नेपाल आर्मी, पुलिस र सशस्त्रको लागि चाहिँ तयारीका लागि तपाईँको डेल्टा प्री आर्मी ट्रेनिङ सेन्टरमा कति समय बस्नुपर्छ तयारीका लागि भनेर धेरैजना भाइ बहिनीहरूले भनिरहनु भएको थियो र आज त्यसको एन्सर है त। कम्तीमा पनि मिनिमम मेरो ट्रेनिङ प्रोग्राम भनेको एउटा भाइहरूलाई चाहिँ राम्रो तरिकाले, भाइ बहिनीहरूलाई राम्रो तरिकाले ट्रेन गराउने हो है त, ताकि भोलिको दिनमा बसिसके पश्चात चाहिँ एउटा रिजल्ट दिन सकियोस्, आफूले होइन दिन सकियोस्। त्यस कारणले गर्दा minimum training Nepal army police र सशस्त्रको लागि भनेको चाहिँ मिनिमम ट्रेनिङ प्रोग्राम भनेको चाहिँ 3 महिनाको ट्रेनिङ प्रोग्राम हुन्छ है त। र त्यसमा चाहिँ तपाईँ 6 महिना पनि बस्न सक्नुहुन्छ र 1 वर्ष पनि बस्न सक्नुहुन्छ भने मिनिमम चाहिँ तपाईँले 3 महिना चाहिँ मेरो ट्रेनिङ एकाडेमीमा बस्नु पर्यो र तपाईँलाई राम्रो तरिकाले ट्रेनिङ गराइन्छ है त। अब तपाईँको फिजिकल लेभल के छ, हाल एजुकेसन लेभल के छ, फिजिकल र एजुकेसनलाई मिलाएर तपाईँको इन्टरभ्यू प्रिपेरेसन हुन्छ नि त होइन, हो त्यसलाई मिलाएर चाहिँ। र अर्को मेन कुरा भनेको तपाईँलाई चाहिँ धेरैजना भाइ बहिनीलाई थाहा हुँदैन कि मेडिकलको समस्या के कस्तो छ भनेर है। कसैको अब दाँत बनाउनु पर्ने समस्या हुन्छ, कसैको घाउ चोटपटक लागेको हुन्छ है, त्यसलाई रिमुभ गर्नुपर्ने अथवा धेरै दागहरू खतहरू छ भने त्यसलाई हटाउनु पर्ने, हटाउन सकिने खालको छ कि छैन भन्ने कुराहरू होइन, दाँतलाई मिलाउनु पर्ने हुन्छ जस्ता बनाउन सकिने मेडिकल समस्याहरूलाई बनाउनको लागि चाहिँ त्यो समय तपाईँको ट्रेनिङ हुँदा हुँदै यता पनि मेडिकल समस्याको समाधान गर्नको लागि हामी त्यसको माथि काम गर्नेछौँ। यदि तपाईँ भित्रबाट चाहिँ गर्छु, ट्रेनिङ गर्छु, एजुकेसन लिन्छु भनेर चाहिँ तयारीका लागि हाम्रो Delta Pre Army Training Center आउन चाहनुहुन्छ भने मात्र तपाईँलाई स्वागत छ। यो भिडियो भाइ बहिनीहरूले पनि हेरिरहनु भएको छ होला, गार्जियन्सले पनि हेरिरहनु भएको छ भने तपाईँहरूलाई के विश्वस्त दिलाउन चाहन्छु भने तपाईँले चाहिँ मिनिमम भनेको चाहिँ अनि रिजल्ट भनेको चाहिँ कतिखेर हेरिन्छ भन्दाखेरि तपाईँले चाहिँ समय दिनु पर्यो। यदि तपाईँले समय दिनुभयो भने मात्र भोलिको लागि हामीलाई समय मिल्नेछ अनि हामीले पनि भोलिको दिनमा प्रत्युत्तर तपाईँले अनि मात्र त्यतिखेर मात्र तपाईँले पनि भन्न सक्नुहुनेछ कि मैले तयारी गर्ने समय त दिएँ तर मैले त्यो रिजल्ट आएन भनेर चाहिँ कतिखेर आउँछ भन्दाखेरि जब तपाईँले समय दिनु पर्यो नि त होइन। जोसमा ट्रेनिङ गरेर एक दिन गरेर त भोलिको दिनमा रिजल्ट निस्किँदैन।